दर्शकवृन्द, यतिखेर म डडेलधुरा जिल्लाको साहुखर्कमा अवस्थित बाजेको खिर पसलमा छु र यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको गृह जिल्ला पनि हो र त्यसै गरी यहाँ वर्तमान प्रधानमन्त्री बालेन शाहज्यूले पनि खिरको स्वाद लिइसक्नु भएको छ र त्यतिखेर यो पसल एकदमै चर्चा बटुल्न सफल भएको थियो र त्यसै गरी यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि नायक राजेश हमाल लगायतका थुप्रै व्यक्तित्वहरूले यहाँ खिरको स्वाद लिइसक्नु भएको छ।
एकदम मिठो छ भने चाहिँ थाहा छ फेरि हो।
र त्यसै गरी यसको बारेमा हामी थप कुराकानी गर्न यहाँका प्रोप्राइटर करण बहादुर देउवाजीसँग थप कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो आदर्श अनलाइन खबरमा।
धन्यवाद भाइ, धन्यवाद।
यो खिर पसल सञ्चालनमा ल्याएको कति भयो? तपाईँले सञ्चालनमा ल्याउनु भएको, तपाईँभन्दा अगाडि पनि कोही हुनुहुन्थ्यो?
यो बुवाले सुरु गर्नुभयो हजुर, मेरो बुवाले। अब हामी बस्न त यहाँ 24 सालदेखि बसेको, अनि 28 सालसम्म मेरो यहाँसम्म गाडी पुग्यो भन्नुहुन्थ्यो। 32 सालसम्म डोल्द्रामा पुगेँ अरे। अनि यहाँ जब गाडी पुग्यो 28 सालदेखि, अनि बुवाले चाहिँ खिर बनाएर दिनु सुरु गर्नुभयो।
यहाँ अहिले कस्ता कस्ता मान्छेहरू आइरहन्छन्, जस्तै स्वदेश विदेश कुन कुन ठाउँबाट मान्छेहरू आइरहन्छन्?
अधिकांश हजुर यो बाटो हिँड्ने मान्छे भनौँ, अब सबै भनौँ, यो देशका अब प्रधानमन्त्रीदेखि लिएर गायक गायिकाहरू, हास्य कलाकारहरू, यो सुदूरपश्चिम आउने महोत्सवमा 6-7 जना प्रधानमन्त्रीले खाइसक्नुभयो अहिलेसम्म। अब राजेश हमाल, भुवन केसी दाइहरू, अब यो मान्यहरू जति छन् भन्नुहोस्, अब अस्ट्रेलियाको राजदूत भन्नुहोस्, अब अमेरिकाको पनि, अब यो कुनै अब यो एनजिओ सङ्घहरू, अब कुनै विश्व ब्याङ्कका मान्छेहरू भन्नुहोस्, सबैले खानुभएको छ हजुर सायद।
भर्खरै बहुचर्चित अहिलेका चर्चित प्रधानमन्त्री बालेन शाह पनि आउनु भएको थियो होइन?
उहाँ पनि अस्ति भर्खरै आएर खाएर जानुभयो हजुर। उहाँले खाएपछि त अब पूर्वको अब उहाँको त्यो के अहिले मोबाइलमा अब हुन्छ नि के लोकप्रियतै बढी भयो उहाँको।
हजुर,
अब उहाँले गर्दाखेरि चाहिँ अब अहिले पूर्वको मान्छेहरू खोजी खोजी पनि आइरहेको छन् क्या हजुर खिर।
त्यही त भने एकदम चर्चित भयो। अहिले पनि यो डिटिसीको एउटा ब्रान्ड थियो चिजको, त्यसको पनि एकदम प्रमोट भयो। त्यसै गरी हजुरको खिर पसलमा पनि उहाँले प्रवेश गर्नुभएको थियो, यहाँ खिर खानुभएको थियो। त्यतिखेर पनि एकदम यो पसलको नाम विश्वव्यापी रूपमै चिनिने गयो। तपाईँलाई कस्तो लाग्छ?
उहाँलाई अझै पनि धेरै धेरै धन्यवाद छ। अब उहाँले आउनुभयो, ब्रान्डिङ गरिदिनु भयो। अब उहाँले आउने बित्तिकै अटोमेटिक नै ब्रान्डिङ पनि भयो। उहाँलाई फेरि पनि धेरै
यति धेरै खिर पकाउनको लागि त दुध धेरै चाहिएला। तपाईँले आफै भैँसी पाल्नु भएको छ कि बाहिरबाट पनि दुध आयात गर्नुहुन्छ?
आफ्नो पनि छ हजुर, 8-10वटा भैँसी आफ्नो छ। अब अलि समस्या छ हजुर भैँसीको लागि त, पाल्ने मान्छे पाउँदैन हजुर, अब गाह्रो छ। अब ब्रान्ड बनाउनलाई आफ्नो भएन भनेपछि अलिक गाह्रो छ कि हजुर। सबभन्दा दुध त अब सायद यताउताबाट पनि मिल्थ्यो होला मलाई, त्यति गरेर अब मलाई लाग्यो कि अब सायद आफ्नो छैन भनेपछि ब्रान्ड चाहिँ रहँदैन होला जस्तो लाग्छ।
अहिले कस्तो छ त व्यापार व्यवसाय?
ठिक छ हजुर, मलाई त अब पुगाइन पुग्न पुगै भइरहेको छ सधैँ, यस्तै हो। पहिला पनि त्यही थियो, तर पनि अब अहिले अब मैले सकेँ भनेपछि अझ अझ राम्रो हुन्छ होला सायद।
ठिक हो, आफ्नो स्थानीय स्तरमा आफ्नै गाउँठाउँमा अर्ग्यानिक खानेकुराहरू यसरी सबैलाई अर्ग्यानिक खानेकुराको स्वाद चखाउन पाएमा हजुरलाई अलिकति गर्व लाग्ने नै भयो। अनि अरूलाई पनि त अब यो केमिकल हालेको दुध अनि विभिन्न किसिमका स्विटहरूभन्दा त आफ्नै बारीमा के अरे उत्पादन भएको धान अनि आफ्नै फार्ममा उत्पादन भएको दुध।
भोजनमा त सबभन्दा उत्तम हो हजुर। अब शास्त्रले नै भनेको खिर जतिको उत्तम त कुनै भोजन नै छैन। त्यसैमा पनि यो आगो भने चाहिँ अब एक किसिमले देवता हजुर। अब हामीले पुज्ने, हाम्रो संस्कृतिले हाम्रो धर्मले मान्ने भन्नुहोस्, सबैले मान्छन् होला। अब यसले पकाएर दिएको तपाईँहरूलाई प्रसाद बराबर नै छ हजुर। सबैलाई नराम्रो कसैलाई भएन, जुनसुकै मान्छेले पनि आएर खायो होला, उसको जीवन उन्नति सबै कुराहरू राम्रै नै भयो होला मेरो हिसाबले। मैले देखेको आफ्नो आँखाले, मैले पनि चाहन्छु अब यो सम्हालेको 30 वर्ष जति हुन लागिसक्यो मलाई।